आज पुस 2 गते हामी उत्कृष्ट पाँचलाई प्रमाणपत्र वितरण गर्न जाँदैछौँ। हामीमाझ यतिखेर आजका यस कार्यक्रमका अतिथिज्यूहरूको आगमन भइसकेको छ, कलाकारज्यूहरूको आगमन भइसकेको छ।
चौथो एपिक नेपाल म्युजिक अवार्ड 2079।
लाई प्रमाणपत्र वितरण कार्यक्रममा रहेका छौँ। हामीमा अहिले यतिखेर यस कार्यक्रमका अतिथिज्यूहरू, कलाकारज्यूहरू र उत्कृष्ट पाँचमा पर्न सफल सम्पूर्ण कलाकारज्यूहरूको आज पुस 2 गते हामी उत्कृष्ट पाँचलाई प्रमाणपत्र वितरण गर्न जाँदैछौँ। हामीमा आज यतिखेर आजका यस कार्यक्रमका अतिथिज्यूहरूको आगमन भइसकेको छ, कलाकारज्यूहरूको आगमन भइसकेको छ।
चौथो एपिक नेपाल म्युजिक अवार्ड 2079।
का लागि हार्दिक अनुरोध गर्दछु आदरणीय भुवन केसीज्यू। त्यसै गरी हामीसँग हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमा आज निकै दिग्गज वरिष्ठ कलाकारज्यूहरूको पनि उपस्थिति रहेको छ। वरिष्ठ कलाकार सन्तोष पन्तज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ वरिष्ठ कलाकार वसुन्धरा भूषाल हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामीमाझ चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्का हुनुहुन्छ। आदरणीय नवल खड्काज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामीमाझ चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउने क्रममा हुनुहुन्छ। त्यसै गरी हामीमाझ चलचित्र निर्देशक समाजका अध्यक्ष रक्षा सिंह राणा हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि बाटोमै हुनुहुन्छ भन्ने बुझियो। र यसै गरी हामीमाझ प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा हुनुहुन्छ जस्तो लागिरहेको थियो। उहाँ विक्रम जङ शाह हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु आदरणीय विक्रम जङ शाहज्यू। र हामीसँग सङ्गीत उद्योग सङ्घ र चलचित्र उत्पादक समाज नेपालका अध्यक्ष सूर्यबहादुर मगरज्यू हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामीमा चलचित्र कलाकार सङ्घका उपाध्यक्ष वरिष्ठ कलाकार मोहन निरौला, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। उहाँ पनि आउने क्रममा हुनुहुन्छ। र हामीमाझ रोयल्टी सङ्कलन समाजका अध्यक्ष सुरेश अधिकारीज्यू हुनुहुन्छ। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। रजतपट अङ्कल भनेर हामी बढी चिन्छौँ। यसैबीच हामीमाझ वरिष्ठ पत्रकार ऋषि धमलाज्यू आउने क्रममा हुनुहुन्छ, म पक्कै नाम लिनेछु। त्यसै गरी हामीमाझ वरिष्ठ काठे गायक रामहरि भण्डारीज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीमाझ वरिष्ठ काठे गायक रेशम थापाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी वरिष्ठ अर्को काठे गायक नवराज घोरासैलीज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीमाझ अहिले त्यसै गरी रोयल्टी समाजको महासचिव बी पाण्डेज्यू भर्खरै आउनुभएको छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। उत्कृष्ट 5 मनोनयनमा पर्न सफललाई प्रमाणपत्र वितरण कार्यक्रममा रहेका छौँ।
छिर्र उडाउने।
उद्घाटन कार्यक्रम चलिरहेको छ।
कला हो, कला।
यो एपिक नेपाल म्युजिक अवार्ड चौथो संस्करणसम्म आइपुग्दाखेरि एक किसिमको उचाइ लिइरहेको छ। हामी देख्न सक्छौँ बजारमा नेपाली गीत सङ्गीत अथवा नेपाली यो साङ्गीतिक बजारमा धेरै।